कर्कट राशिको व्यक्ति कुन बार जन्मे के कस्तो स्वभावको हुन्छ, के कस्तो फल हुन्छ? नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा आज म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज भने म कर्कट राशिको बारेमा कुरा गर्न गइरहेको छु। विशेष गरेर कर्कट राशिमा तीनवटा नक्षत्रहरू मिलेर कर्कट राशि बनेको हुन्छ। पुनर्वसु नक्षत्रको अन्तिम पाउ हि, अनि तिष्य नक्षत्रको चारवटै पाउ who, हे, हो, डा, तत्पश्चात अश्लेषा नक्षत्रको चारवटै पाउहरू डी, do, day, dough. यी जम्मा नौवटा अक्षरहरू मिलेर कर्कट राशि बनेको छ। र कर्कट राशिको व्यक्ति कुन कुन बार जन्मदा के कस्तो फल हुन्छ र कुन नक्षत्रमा जन्मेको व्यक्तिको स्वभाव के कस्तो हुन्छ, आज यसै बारेमा यहाँहरू समक्ष म कुरा गर्न गइरहेको छु। कृपया आफ्नो बार अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईँ कुन बार जन्मनु भएको हो। आगामी दिनमा अझ विस्तारसँग म कुरा गर्नेछु। अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन कार्यक्रमतर्फ प्रवेश गरौँ। कर्कट राशि अन्तर्गत पर्ने पहिलो नक्षत्र हो पुनर्वसु नक्षत्र। पुनर्वसु नक्षत्रको जो अन्तिम पाउ छ ही अक्षर, ही अक्षरबाट चाहिँ जसको नाम उठ्दछ भने त्यस्ता व्यक्तिको राशि चाहिँ कर्कट हुने गर्दछ। र पुनर्वसु नक्षत्रमा जन्मेका व्यक्तिहरू चाहिँ बुद्धिमान, दयालु, धार्मिक आस्था राख्ने र सौम्य व्यवहार भएका हुने गर्दछन्। व्यावसायिक हिसाबले हेर्दा शिक्षा, लेखन, आध्यात्मिक कार्य र व्यापारमा चाहिँ यस्ता व्यक्तिहरूलाई सफलता हात लाग्दछ। र स्वास्थ्यको कुरा गर्दा मानसिक तनाव, पेट सम्बन्धी समस्या हुन सक्ने सम्भावना रहन्छ जसको पुनर्वसु नक्षत्रमा जन्म भएको छ। अर्थात् के, को, हा, हि यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ भने यस्तो स्थिति बन्न सक्दछ, यस्तो फल प्राप्त हुँदछ। भने भाग्यको कुरो गर्दा परोपकारी कार्य गर्दा भाग्य बलियो हुने देखिन्छ जसको पुनर्वसु नक्षत्रमा जन्म भएको छ। त्यस्तै पुष्य नक्षत्रमा जन्म भएको छ भने अर्थात् तपाईँको नाम चाहिँ who, हे, हो, डा यी चारवटा अक्षरमध्ये कुनै पनि अक्षरबाट नाम उठ्दछ भने तपाईँको नक्षत्र हो तिष्य नक्षत्र। Who, हे, हो, डा यी अक्षरहरूबाट नाम उठ्नु भनेको तिष्य नक्षत्र हो। र तिष्य नक्षत्रमा तपाईँको जन्म भएको छ भने तपाईँको राशि स्वतःसिद्ध कर्कट हुने भइहाल्यो। र पुष्य नक्षत्रमा अथवा तिष्य नक्षत्रमा जन्मिएको व्यक्तिको चाहिँ विशेष गरेर अत्यन्त संवेदनशील, इमान्दार र परिवारप्रति समर्पित हुने गर्दछन् यस्ता व्यक्तिहरू। राजनीति, चिकित्सा क्षेत्र, ब्याङ्किङ, अध्यापन आदि क्षेत्रहरूमा चाहिँ यस्ता व्यक्तिहरूलाई सफलता मिल्ने गर्दछ। जठराशय अर्थात् ग्यास्ट्रिक, छाला सम्बन्धी समस्याहरू हुन सक्छ स्वास्थ्यको कुरा गर्दा। र भाग्यको कुरा गर्दा दृढ सङ्कल्प राखेमा जीवनमा ठूलो सफलता प्राप्त गर्न सकिने देखिन्छ जसको चाहिँ तिष्य नक्षत्रमा जन्म भएको छ। अर्थात् who, हे, हो, डा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ भने। त्यस्तै कर्कट राशिको अन्तिम नक्षत्र हो अश्लेषा नक्षत्र, अर्थात् डी, do, day, dough यी चारवटा अक्षरबाट तपाईँको नाम उठ्दछ भने तपाईँको नक्षत्र हो अश्लेषा। अश्लेषा नक्षत्रमा जसको जन्म भएको छ भने त्यस्ता व्यक्तिहरूको स्वभाव चाहिँ गुप्त स्वभाव भएका, चतुर, योजनाबद्ध रूपमा काम गर्ने स्वभावका हुने गर्दछन्। अनुसन्धान, कानुन, व्यापार, औषधि क्षेत्रमा लाग्ने हुने यस्ता व्यक्तिहरूलाई सफलता मिल्नेछ। र स्वास्थ्यको कुरा गर्दा स्नायु अथवा नर्भस प्रणालीमा चाहिँ केही न केही समस्या आउन सक्ने खतरा देखिन्छ। र भाग्यको कुरा गर्दा कर्मशील भएमा जीवनमा नाम, दाम र प्रसिद्धि प्राप्त गर्न सकिने देखिन्छ जसको अश्लेषा नक्षत्रमा जन्म भएको छ। यी त थिए नक्षत्रका फलहरू, नक्षत्रमा कुन नक्षत्रमा जन्मदा के कस्तो फल हुन्छ भन्ने। अब भने कुन बार कुन नक्षत्रमा जन्मेको व्यक्ति कुन बार जन्मिए के कस्तो फल हुन्छ यस बारेमा म निवेदन गर्न गइरहेको छु। जस्तो पुनर्वसु नक्षत्रमा यदि आइतबार जन्म भएको छ भने भनेको के को हाही यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ आइतबार भएको छ भने यस्तो स्थितिमा आत्मनिर्भर, दृढ सङ्कल्प भएका र नेतृत्व क्षमतायुक्त भएका हुने गर्दछन् त्यस्ता व्यक्तिहरू। राजनीति वा प्रशासन क्षेत्रमा सफलता मिल्दछ जसको पुनर्वसु नक्षत्रमा आइतबारको दिन जन्म भएको छ। त्यस्तै आइतबारकै दिन तिष्य नक्षत्रमा जन्म भएको छ, अर्थात् के को हाई यी अक्षरहरूबाट नाम उठ्दछ, अर्थात् तपाईँको तिष्य नक्षत्रमा जन्म भएको छ आइतबारको दिन भने त्यस्तो स्थितिमा त्यस्ता व्यक्तिहरू चाहिँ विशेष गरेर समाजसेवी, धार्मिक कार्यहरूमा झुकाव राख्ने स्वभावका र सरकारी वा शिक्षा क्षेत्रमा प्रगति गर्ने हुँदछन्। त्यस्तै अश्लेषा नक्षत्रमा अर्थात् डी do day dough यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ, अर्थात् अश्लेषा नक्षत्रमा तपाईको जन्म भएको छ आइतबारका दिन भने त्यस्तो स्थितिमा त्यस्ता व्यक्तिहरू चाहिँ प्रभावशाली व्यक्तित्वका धनी हुने गर्दछन्। नेतृत्व क्षमता पनि यस्ता व्यक्तिहरूमा अद्भुत हुने गर्दछ। अहङ्कार नियन्त्रण गर्न सकेमा ठुलो सफलता हात लाग्न सक्दछ जसको अश्लेषा नक्षत्रमा जन्म भएको छ, अर्थात् डी do day डो यी अक्षरहरूबाट जसको नाम उठ्दछ आइतबार जन्म भएको छ भने। त्यस्तै सोमबार जन्म भएको छ, पुनर्वसु नक्षत्रमा जन्म भएको छ, अर्थात् के को हाई यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ, अर्थात् पुनर्वसु नक्षत्रमा जन्मिनु भएको छ सोमबारका दिन भने त्यस्तो स्थितिमा सोमबार जन्मेका व्यक्तिहरू चाहिँ पुनर्वसु नक्षत्रमा सोमबार जन्मेका व्यक्ति विशेष गरेर कोमल हृदय भएका, संवेदनशील, पारिवारिक जीवनमा सुख प्राप्त गर्ने खालको, अर्थात् पारिवारिक सुख प्राप्त गर्दछन् त्यस्ता व्यक्तिहरूले र भावना नियन्त्रण गर्न सके ठुलो सफलता हात लाग्ने देखिन्छ जसको पुनर्वसु नक्षत्रमा सोमबारका दिन जन्म भएको छ, अर्थात् के कु हाई यी अक्षरहरूबाट नाम उठ्दछ र सोमबार जन्म भएको छ भने। त्यस्तै सोमबारकै जन्म हो तर नक्षत्र चाहिँ तिष्य छ, अर्थात् हु हे होडा यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ, अर्थात् कर्कट राशिको तिष्य नक्षत्रमा तपाईको जन्म भएको छ, अर्थात् हु हे होडा यी अक्षरहरूबाट नाम उठ्दछ, सोमबारको दिन जन्म भएको छ भने त्यस्तो स्थितिमा पारिवारिक सुख भरपुर मिल्दछ त्यस्ता व्यक्तिहरूलाई, अर्थात् परिवारको सुख प्राप्त गर्दछन् अनि मानसिक रूपले पनि यस्ता व्यक्तिहरू स्थिर हुने गर्दछन्। चिकित्सा वा कला क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता हात लाग्दछ जसको तिष्य नक्षत्रमा अर्थात् हुहे होडा यी अक्षरहरूबाट नाम उठ्दछ र सोमबार जन्म भएको छ भने। त्यस्तै अश्लेषा नक्षत्रमा जन्म भएको छ, अर्थात् डी do day डो यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ, अर्थात् अश्लेषा नक्षत्रमा जन्म भएको छ सोमबारको दिन भने त्यस्तो स्थितिमा ती व्यक्तिहरू चाहिँ अत्यन्तै चतुर स्वभावका, कूटनीतिक क्षेत्रमा सफलता त्यस्ता व्यक्तिहरूलाई मिल्दछ र सौम्य स्वभाव पनि हुने गर्दछ। व्यापार वा आर्थिक क्षेत्रमा पनि राम्रो प्रगति गर्छन् त्यस्ता व्यक्तिहरूले जसको चाहिँ सोमबार जन्म भएको छ अश्लेषा नक्षत्रमा, अर्थात् डी do day डो यी अक्षरहरूबाट जसको नाम उठ्दछ र सोमबार जन्म भएको छ भने। त्यस्तै मङ्गलबार जन्म भएको छ पुनर्वसु नक्षत्रमा, अर्थात् के को हाई यी अक्षरहरूबाट तपाईको नाम उठ्दछ, अर्थात् पुनर्वसु नक्षत्रमा तपाईँ मङ्गलबार जन्मिनु भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ जोसिलो, अत्यन्तै साहसले भरिपूर्ण र छिट्टै रिस उठ्ने स्वभावका पनि हुने गर्दछन्। सुरक्षा वा प्रशासन क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता हात लाग्दछ जसको पुनर्वसु नक्षत्रमा मङ्गलबार जन्म भएको छ, अर्थात् के को हाई यी अक्षरहरूबाट नाम उठ्दछ मङ्गलबारको दिन जन्म भएको छ भने। त्यस्तै तिष्य नक्षत्र अर्थात् हु हे हो डा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ, अर्थात् तिष्य नक्षत्रमा तपाईँको जन्म भएको छ मङ्गलबारको दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ आत्मनिर्भर हुने गर्दछन्, अत्यन्तै साहसले भरिएका हुने गर्दछन् र निर्णय क्षमता पनि अद्भुत हुन्छ यस्ता व्यक्तिहरूमा। कहिलेकाहीँ क्विक डिसिजन गर्ने स्वभावले गर्दाखेरि समस्यामा पनि पर्न सक्ने खतरा देखिन्छ। उच्च पद वा सरकारी सेवामा पनि राम्रो प्रगति गर्दछन् जसको चाहिँ तिष्य नक्षत्रमा जन्म भएको छ अथवा हुए एउटा नक्षत्र नाम हुए एउटा अक्षरबाट नाम उठ्दछ र मङ्गलबारको दिन जन्म भएको छ भने। त्यस्तै अश्लेषा नक्षत्रमा मङ्गलबार जन्म भएमा अर्थात् डी do day डो यी अक्षरहरूबाट नाम उठ्दछ अथवा अश्लेषा नक्षत्रमा तपाईँको जन्म भएको छ मङ्गलबारको दिन भने त्यस्ता व्यक्तिहरू तीव्र बुद्धि भएका, योजनाबद्ध रूपमा काम गर्न रुचि राख्ने, अनुसन्धान वा सुरक्षाको क्षेत्रमा राम्रो सेवा प्रदान गर्न सक्ने हुँदछन् जसको अश्लेषा नक्षत्रमा मङ्गलबार जन्म भएको छ। त्यस्तै बुधबार जन्म भएको छ पुनर्वसु नक्षत्रमा अर्थात् के को हा ही यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ बुधबार भएको छ, अर्थात् पुनर्वसु नक्षत्रमा भनेको के को हा ही यी अक्षरहरूबाट नाम उठ्दछ। पुनर्वसु नक्षत्रमा बुधबारका दिन जन्म भएको छन् त्यस्ता व्यक्तिहरू बुद्धि अत्यन्तै तीक्ष्ण भएका भनेको एकदमै एकदमै सूक्ष्म कुरालाई पनि बोध गर्न सक्ने तीक्ष्ण बुद्धि भएका र सञ्चारको क्षेत्रमा पनि काम गर्न सक्ने, लेखन वा शिक्षा क्षेत्रमा राम्रो प्रगति गर्ने हुँदछन् जसको चाहिँ पुनर्वसु नक्षत्रमा बुधबारका दिन जन्म भएको छ, अर्थात् के को हाई अक्षरबाट नाम उठ्दछ अनि बुधबार जन्म भएको छ भने। त्यस्तै तिष्य नक्षत्रमा अर्थात् हु हे हो डा यी अक्षरहरूबाट नाम उठ्दछ, अर्थात् तिष्य नक्षत्रमा जन्म भएको छ बुधबारको दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ वाणिज्य, सञ्चार वा व्यापारमा राम्रो उन्नति गर्ने हुँदछन् र लेखन वा अनुसन्धानमा पनि यिनीहरूको रुचि रहँदछ र त्यस क्षेत्रमा पनि राम्रै प्रगति गर्न सक्ने देखिन्छ। त्यस्तै बुधबारकै दिन जन्म भएको छ तर अश्लेषा नक्षत्रमा अर्थात् डी do day डो यी अक्षरहरूबाट नाम उठ्दछ, अर्थात् अश्लेषा नक्षत्रमा जन्म भएको छ बुधबारका दिन भने त्यस्ता व्यक्तिहरू चाहिँ बौद्धिक क्षमताले अत्यन्तै भरिपूर्ण भएको, अथवा बौद्धिक क्षमता बलियो भएका हुने गर्दछन्। योजनाबद्ध रूपमा काम गर्न रुचि राख्दछन्। विज्ञान, कानुन वा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्दछन्। जसको बुधबार जन्म भएको छ अश्लेषा नक्षत्रमा अर्थात् डी do day डो यी अक्षरहरूबाट जसको नाम उठ्दछ भने। त्यस्तै बिहिबारको दिन जन्म भएको छ पुनर्वसु नक्षत्रमा अर्थात् के को हा ही यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ अथवा भनौँ पुनर्वसु नक्षत्रमा तपाईँको जन्म भएको छ बिहिबारका दिन, गुरुबारका दिन भने त्यस्तो स्थितिमा व्यक्तिहरू धार्मिक प्रवृत्तिका हुन्छन्। गुरुजनहरूप्रति अत्यन्तै धेरै श्रद्धाले नतमस्तक हुन्छन् त्यस्ता व्यक्तिहरू। आत्मिक वा शिक्षाको क्षेत्रमा पनि यस्ता व्यक्तिहरूले राम्रो प्रगति गर्ने गर्दछन्। त्यस्तै बिहिबारकै दिन तर तिष्य नक्षत्रमा जन्म भएको छ भनेको हुहे होडा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ गुरुबारका दिन अर्थात् बिहिबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक कार्यमा धार्मिक आस्थाले चाहिँ भरिपूर्ण भएका, धार्मिक झुकाव राख्ने, समाजसेवामा ठुलो योगदान दिने र आध्यात्मिक क्षेत्रमा सफलता प्राप्त गर्ने खालका हुने गर्दछन्। जसको चाहिँ तिष्य नक्षत्रमा अर्थात् हुए होडा यी अक्षरहरूबाट नाम उठ्दछ बिहिबारको दिन जन्म भएको छ भने। त्यस्तै अश्लेषा नक्षत्रमा बिहिबार जन्म भएको छ अर्थात् डी do day डो यी अक्षरहरूबाट नाम उठ्दछ, जन्म चाहिँ बिहिबार हो भने त्यस्तो स्थितिमा यस्ता व्यक्तिहरू चाहिँ परोपकारी स्वभावले युक्त भएका, धार्मिक आस्थाले युक्त भएका, नीति निर्माण र समाजसेवामा सफलता मिल्ने देखिन्छ। भनेको नीति निर्माणका क्षेत्रमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। भनेको संसद आदिको पदको लागि पनि यस्ता व्यक्तिहरूको लागि भाग्यले निकै राम्रो साथ दिनेछ, जसले चाहिँ संविधान आदि नीति निर्माणहरू काम गर्ने गर्दछन्। त्यस्तो क्षेत्रमा राम्रो हुँदछ। जसको चाहिँ अश्लेषा नक्षत्रमा बिहिबार अर्थात् गुरुबार जन्म भएको छ भनेको डी do day डो आदि यी अक्षरहरूबाट जसको नाम उठ्दछ र बिहिबारको दिन जन्म भएको छ भने। त्यस्तै शुक्रबार जन्म भएको छ पुनर्वसु नक्षत्रमा भनेको के को हाई अक्षरहरूबाट तपाईँको नाम उठ्दछ अर्थात् पुनर्वसु नक्षत्रमा शुक्रबारका दिन तपाईँको जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ सौन्दर्य प्रेमी हुन्छन्, विलासी जीवनशैली हुन्छ, मोजमस्ती आदि कुराहरूमा रमाउने खालको, कला सङ्गीत वा मनोरञ्जनका क्षेत्रमा यस्ता व्यक्तिहरूले राम्रो अवसर प्राप्त गर्न सक्दछन्। जसको चाहिँ पुनर्वसु नक्षत्रमा अर्थात् के को हाई अक्षरहरूबाट नाम उठ्दछ र शुक्रबारको दिन जन्म भएको छ भने। त्यस्तै शुक्रबारकै दिन जन्म भएको छ तर तिष्य नक्षत्रमा भनेको हुहे होडा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ, तिष्य नक्षत्रमा तपाईँको जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू आर्थिक रूपमा अत्यन्तै सक्षम हुँदछन्। यिनीहरूलाई आर्थिक कारणले कहिले पनि यस्ता व्यक्तिहरू तडपिनु पर्दैन। प्रेम सम्बन्धमा पनि सफलता मिल्ने देखिन्छ र विलासिता र सौन्दर्यप्रति भने अलिकति आकर्षण र केही फिजुल खर्चको पनि योग बन्दछ। जसको चाहिँ तिष्य नक्षत्रमा अर्थात् हुए होडा यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म शुक्रबार भएको छ भने। त्यस्तै अश्लेषा नक्षत्रमा अर्थात् डिडु डेडो यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शुक्रबारको दिन भएको छ भने त्यस्ता व्यक्तिहरू प्रेम जीवन अत्यन्तै राम्रो हुने गर्दछ। तिनीहरूको विलासी प्रवृत्ति हुन्छ र कला वा व्यापारमा पनि राम्रो सफलता हात लाग्दछ यस्ता व्यक्तिहरूलाई जसको शुक्रबार जन्म भएको छ अश्लेषा नक्षत्रमा अर्थात् डी do day डो यी अक्षरहरूबाट नाम उठ्दछ शुक्रबारको दिन जन्म भएको छ भने। त्यस्तै शनिबार जन्म भएको छ पुनर्वसु नक्षत्रमा अर्थात् के को हाई यी अक्षरहरूबाट तपाईँको नाम उठ्छ अर्थात् पुनर्वसु नक्षत्रमा जन्म भएको छ र शनिबारका दिन भने चाहिँ त्यस्तो स्थितिमा यी व्यक्तिहरू चाहिँ विशेष गरेर कर्मशील हुन्छन्, परिश्रमी पनि हुन्छन्, परिश्रममा कर्ममा विश्वास गर्ने खालको, सङ्घर्षपछिको सफलता यिनीहरूलाई खुब मिठो लाग्छ। प्रारम्भिक जीवन कठिन भए पनि पछि निकै राम्रो उन्नति गरेर जान्छन्। जसको पुनर्वसु नक्षत्रमा शनिबारका दिन जन्म भएको छ अर्थात् के को हाई अक्षरहरूबाट नाम उठ्दछ र शनिबारको दिन जन्म भएको छ भने। त्यस्तै तिष्य नक्षत्रमा जन्म भएको छ शनिबारको दिन भनेको हुहे होडा यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ शनिबार छ भने त्यस्ता व्यक्तिहरू अत्यन्तै मेहनती हुने गर्दछन्, कर्ममा विश्वास गर्ने किसिमका, लगनशील पनि हुन्छन्। कुनै कर्मलाई थालेपछि त्यत्तिकै छोड्ने, अधुरो छोड्ने त्यस्तो हुँदैन, थालेको काम पूर्ण नगरी छोड्दैन सुरो नर, बडा सुर स्वभावका हुने गर्दछन् र जीवनमा सङ्घर्ष भए पनि अन्तत यिनीहरूले सफलता प्राप्त गरेरै छोड्दछन्। एकदम दृढ सङ्कल्पका साथ अगाडि बढ्न रुचि राख्दछन्। जसको चाहिँ तिष्य नक्षत्रमा शनिबारको दिन जन्म भएको छ त हुहे होडा यी अक्षरहरूबाट नाम उठ्दछ र शनिबारको दिन जन्म भएको छ भने। त्यस्तै शनिबार नै जन्म भएको छ तर अश्लेषा नक्षत्रमा अर्थात् डी do day डो यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शनिबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ अत्यन्तै गोपनीय स्वभावका हुन्छन्, भनेको उनीहरूको भित्री कुरा सजिलै जान्न सकिँदैन र गम्भीर विचार शक्ति पनि उनीहरू प्रदान गर्ने गर्दछन्। जीवनको सुरुवाती चरणमा खुब धेरै सङ्घर्ष गर्नुपर्छ र त्यसपछि धन र सम्पत्ति भने राम्रोसँग प्राप्त गर्ने योग बन्दछ। जसको चाहिँ अश्लेषा नक्षत्रमा शनिबारको दिन जन्म भएको छ, अर्थात् डी do day do यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म शनिबार भएको छ भने त्यस्ता व्यक्तिहरूको सङ्घर्षपछि खुब धेरै सम्पत्ति, उन्नति, प्रगति देखिनेछ। प्रारम्भिक जीवन चाहिँ अलिक सङ्घर्षपूर्ण नै हुँदछ। यी त थिए राशि, नक्षत्र र बार अनुसारको फल। राशि, नक्षत्र र बारले दिएकै फल नै पूर्ण फल होइन। ज्योतिषको जो राशिको गणना छ यो अत्यन्तै स्थूल गणना हो। अझ सूक्ष्म गणना गरेर जो निवेदन गरिन्छ, कुण्डलीको विश्लेषण गरिन्छ, त्यो मात्रै सठिक फल हुन सक्छ। यसले त केवल सामान्य स्थूल गणनालाई मात्रै प्रस्तुत गरेको छ। त्यसो भएको कारणले गर्दा राम्रो नराम्रो जे जस्तो फल प्रदान गरे तापनि यहाँले सत्सङ्कल्प गरेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि एक न एक दिन अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।